सुनिन्छ होला अहिले, सबै सुनिन्छ, सबैले सुन्नुभयो? ल भयो, सुनिन्छ। मलाई के याद छ भने सिङ्गो राज्य लाग्दा पनि तपाईँहरूले साथ छोड्नु भएको होइन, दुई दुई पटक तपाईँहरूले मलाई विजयी गराउनु भएको हो। मलाई यसको राम्रो याद छ। मलाई यो पनि याद छ, विशेष गरेर आबपारीको समस्या के छ भने मलाई याद छ। यहाँ अव्यवस्थित होस्, बसोबास, सुकुम्बासी लगायतका भूमिहीन नागरिकको समस्या छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र यसको समाधानका लागि मैले विभिन्न ठाउँमा भन्दै गरेको मेरो आवाज तपाईँ कहाँ पुग्यो होला। मैले यहाँ मात्र होइन, देशका जहाँ जहाँ समस्या छन् त्यहाँ त्यहाँ पुगेर रासोपाको सरकारले के गर्छ भन्ने कुरा बताएको छु, स्पष्ट बताएको छु। कुनै छलछाम नगरिकन, झुटा कुरा नगरिकन हामीले यो कुरा बताएको छौँ। म तपाईँलाई फेरि पनि यो कुरा यहाँ भएका साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। अन्य धेरै मुद्दा छन् यहाँ, विशेष गरेर अव्यवस्थित बसोबास अथवा भूमिहीन भनौँ अथवा सुकुम्बासी भनौँ, त्यो समस्या म पहिलोपटक निर्वाचन लडेदेखि आजसम्म यो कुराहरू आइरहेको छ। म यो लगभग 3 वर्षमा मैले धेरै पटक सुने यो कुराहरू। म तपाईँहरूलाई एउटै कुरा बताउन चाहन्छु, मेरो कुरा फेरिएको पनि छैन, फेरिनेवाला पनि छैन। गर्ने कोसिस निरन्तर गरेको थिएँ अगाडि सरकार हुँदाखेरि। रातारात कसरी सरकार ढाले तपाईँलाई थाहा छँदैछ, गर्न खोजेको उनीहरूको बिचमा बसेर पनि, तर म डराइनँ, यिनीहरूसँग लडेकै हो। काल कोठारीमा बस्दा पनि यिनीहरूसँग लडाएको होइन, आँखा जुदाएकै हो, लडाएको हो। अब हामी स्थायी सरकारको बाटोमा लगभग हामी पुगेका छौँ। मलाई लाग्छ यसपटक रासोपाले स्थायी सरकार पाउँछ, बहुमतको सरकार पाउँछ, मलाई यसमा विश्वास छ। चितवनले सुरु गरेको सबभन्दा पहिला चितवनवासीलाई म धन्यवाद दिन चाहन्छु, किनभने यहीँबाट सुरु भएको यो यात्रा परिवर्तनशील यात्रा भएको। अब भूमिहीन सुकुम्बासीका नाममा राजनीतिक दलले र नेताले तिनलाई भोट बैंक बनाउने युगलाई अन्त्य गर्नुपर्छ, त्यसलाई सदाका लागि बन्द गरिदिनुपर्छ। समाधान दिएर समस्या राखेर होइन, समाधान एकमुष्ट देशैभरिको समाधान। विभिन्न किसिमको छ, कहीँ अव्यवस्थित छ, कहीँ हल्लाल पुर्खा छैन, कहीँ वर्षौँदेखि बसोबास हुँदै आएको छ, कहीँ किनबेच चलेको छ। यो यावत समस्यालाई एउटा शक्तिशाली आयोग बनाउनु पर्नेछ। त्यो आयोगमा को जान्छन् भन्ने कुरा तपाईँ जो भूमिहीन साथीहरू हुनुहुन्छ अथवा अव्यवस्थित बसोबासको क्याटेगोरीमा पर्ने हुनुहुन्छ, तपाईँहरूले हुन्छ भनेका मान्छे मात्रै, तपाईँहरूले होइन कुनै दलको मान्छेले, कुनै पार्टीका मान्छेले, पार्टीको कारिन्दा, पार्टीका मान्छे, पार्टीका सदस्य, कोही साथीहरू हुनुहोला एउटा पार्टीको सदस्य लिएको अनि त्यो पार्टीको नेताले जे भन्यो त्यही मान्ने। पार्टी रासोपाको पनि कुरा सुन्नु पर्दैन, पार्टीको कुरा होइन यहाँ, यहाँ मान्छेहरू बस्ने अधिकारको कुरा हो, यो पार्टीको राजनीति गर्ने कुरा होइन, यो राजनीति गर्ने ठाउँ होइन। 34 वर्ष देख्नुभयो राजनीति के भयो तपाईँहरूको नाममा। अब हामी जे भन्ने हो त्यही गर्छौँ, गलत भएछ भने तपाईँहरूले मलाई सच्याउनु होला। हामी एउटा शक्तिशाली आयोग बनाउँछौँ जहाँ स्वतन्त्र विज्ञ मान्छेहरू रहन्छन् र भूमिहीन सुकुम्बासीहरूको प्रतिनिधित्व भएकै हुन्छ अनिवार्य। विभिन्न किसिमका उहाँहरूको प्रतिनिधित्व नभइकन त्यो आयोग बन्दैन, उहाँहरूले स्वीकार गरेका र उहाँहरूको प्रतिनिधित्व भएको आयोग बन्छ। त्यो आयोगले रिपोर्ट दिन्छ, त्यो रिपोर्टलाई हामीले पालना गर्ने हो। कानुन बनेको छैन भने कानुन बनाउनु पर्यो, गैर कानुनी छ भने गैर कानुनी कुरालाई कानुनको लेप लगाउन सकिँदैन। पार्टीको नेताले संरक्षण गर्ने भन्ने कुरा हुँदैन। म कुनै पनि गैर कानुनी कामको संरक्षण गर्दिनँ, तर तपाईँको अन्याय परेको छ र कानुन ठिक छैन भने संसदमा बसेर कानुन बनाएर भए पनि हक अधिकार दिन्छु। यति हो कुरा। यति कुरा गर्नका लागि 30-40 वर्ष कुर्नु पर्दैन, कुनै हालमा पर्दैन। शक्तिशाली आयोग बन्छ, त्यसलाई हामी सम्पूर्ण अधिकार दिन्छौँ। त्यो आयोगले हरेक किसिमका देशैभरिका, हाम्रो चितवनको मात्र होइन, यो देश सिङ्गो विकास हुँदा कि हाम्रो आबकारी मात्र छुट्छ र छुट्दैन नि। सिङ्गो देशका भूमिहीन सुकुम्बासी अथवा जो जो हुनुहुन्छ यसमा पर्नुहुने सबैजनालाई कसैको भएकै ठाउँमा बस्नुपर्ने उहाँहरूको अधिकार होला। जो जहाँ बसेको छ त्यसलाई त्यहीँ दिनुपर्ने उसको अधिकार हो भने ऊ त्यहीँ बस्छ। होइन ऊ सुरक्षित छैन तर कहीँ लगेर उसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने त्यो आयोगले बताउँछ यो ठाउँका मान्छेहरूलाई खतरा छ, उहाँहरूलाई अन्त लानुपर्छ, कसैलाई मुआब्जा दिनुपर्छ। तर राज्यले कसैलाई पनि भूमिहीन बनाएर राख्न सक्दैन, अधिकारविहीन बनाएर राख्न सक्दैन। र यसमाथि राजनीति म गर्दिनँ, मेरो पार्टीले गर्दैन। म यो कुरा तपाईँलाई स्पष्ट पार्छु। रासोपाको मान्छे राख्नु पर्दैन त्यो आयोगमा। म तपाईँलाई ग्यारेन्टी दिन्छु, रासोपाको एउटा पनि मान्छे रासोपा भएका कारणले त्यो आयोगमा बस्दैन, ग्यारेन्टी दिन्छु। उसको विज्ञता छ तर ऊ रासोपाको सदस्य भयो, तपाईँले मान्नुभयो बस्ला।
तपाईँले हुन्न यो मान्छे रासोपाको हो भन्नुभयो भने बस्दैन। यो कुरामा ढुक्क हुनुहोस्। स्वतन्त्र, विज्ञ, क्षमतावान, समस्या बुझेको पीडित पक्षबाट बनाएको आयोगले पनि समाधान दिन सक्दैन भने यो समस्या समाधान नेताले दिन सक्दैन, कसैले दिन सक्दैन। यसलाई सदाका लागि भोट ब्याङ्कका रूपमा बन्द गरिदिने हो। मैले भोलि भोट पाऊँ नपाऊँ, मैले चुनाव जितौँ या हारौँ, तपाईँको अधिकार तपाईँको अधिकार हो, त्यो दिनुपर्छ। भोट पाए पनि नपाए पनि त्यो दिनुपर्छ। म त्यो अधिकारको लागि लड्ने कुराको प्रतिबद्ध गर्न चाहन्छु। म गैर कानुनी काम गर्छु भन्दिनँ, म गर्दिनँ, तर कानुनले तपाईँलाई छुटाएको छ र तपाईँमाथि विभेद गरेको छ, अन्याय छ, कानुनै विभेदकारी छ भने संसदबाट त्यस्ता विभेदकारी कानुनलाई सच्याउने जिम्मा चाहिँ म यहाँ बसेर लिन सक्छु साथी हो, त्यो म जिम्मेवारी लिन सक्छु।
बिहानभरि हस्पिटल प्रमिस। फुर्सद पाएँ आएँ। हो, आउनुभयो ठुलो कुरा हो, आउनुभयो ठुलो कुरा हो।
त्यसैले जति पनि अहिले म यहाँ आएको थिएँ, पहिला पनि आएको थियो, भूमिहीनहरूको, ऐलानी बासिन्दाहरूको अव्यवस्थित बसोबासको यी सबै समस्या शक्तिशाली आयोगबाट समाधान गर्छौँ। यो कुरा तपाईँलाई स्पष्ट पार्न चाहन्छु र म फेरि पनि तपाईँहरूलाई यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। मैले यहाँ आएर भोटका लागि भनेको होइन, त्योभन्दा बेला बेलामा अन्य बेलामा पनि म यहाँ आइरहेको हुन्छु। झन्डै 2 वर्ष 1.5 वर्ष त मलाई कालकोठरीमा लगेर थुने यिनीहरूले, संसदबाट जबरजस्ती निकाले, तर तपाईँहरूको मनबाट निकाल्न सकेनन्, संसदबाट निकाल्न। म एक ठाउँ संसद बन्नको लागि एउटा सांसद बन्छु भनेर हिँडेको मान्छे पनि होइन, परिवर्तनको लागि एउटा चाहिँ केही न केही योगदान दिन्छु भनेर हिँडेको मान्छे हो। मान्छे मात्र हुँदा पनि म सक्छु भन्ने मलाई विश्वास छ। हिजो एउटा क्यामेरा र माइक्रोफोनको भरमा त जनताको आवाज बोल्दै गाउँ बस्ती हिँडेको मान्छे मलाई कुनै ठुलो कुरो छैन। तर सत्यको पक्षमा उभिनुपर्छ, न्यायको पक्षमा उभिनुपर्छ, जनताको पक्षमा उभिनुपर्छ। त्यसको लागि मलाई कसैले रोक्न सक्दैन। सत्यको पक्षमा उभिन, न्यायको पक्षमा उभिन कसैले रोक्न सक्दैन। बाँकी न्यायप्रेमी तपाईँ जनताहरूप्रति मलाई पुरै विश्वास र भरोसा छ। यसपटक प्रत्यक्ष समानुपातिक सबै जसले छुटाउनु भएको थियो अघिल्लो पटक यहाँ अरू पार्टीको दल पनि हाल्नुभएको छ भने म उहाँहरूलाई यति भन्न चाहन्छु, न्याय त तपाईँहरूलाई पनि थाहा, न्याय र अन्याय त तपाईँहरू पनि छुट्याउनुहुन्छ होला। नेता फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ, न्याय र सत्य फरक हुँदैन, एउटै हुन्छ। र तपाईँहरू कसैले